आदरणीय दर्शकवृन्दहरू नमस्कार। म पुण्य गौतम विश्वास। आज म मेरो एउटा कविता यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक तिम्रो संकट। तिम्रो संकट। कलिलैमा घोक्यौं हामीले तिम्रो स्कुलमा मुक्तिको बारखरी, यही नै हो तिम्रो प्रारम्भिक संकट। कलिलैमा घोक्यौं हामीले तिम्रो स्कुलमा मुक्तिको बारखरी, यही नै हो तिम्रो प्रारम्भिक संकट। पढायो हामीलाई प्रेमसँग घृणाको वर्णमाला, पढायो हामीलाई प्रेमसँगै घृणाको वर्णमाला, तिम्रो लागि थप संकट। पढायो हामीलाई प्रेमसँगै घृणाको वर्णमाला, तिम्रो निम्ति थप संकट। सरकारी पिंजडामा बसेर रट्न त रट्छौ शान्तिको गोपी कृष्ण कहो। सरकारी पिंजडामा बसेर रट्न त रट्छौ शान्तिको गोपी कृष्ण कहो, तर पिंजडामा सानो अक्षरमा लेखिएको मेड इन इन्डिया पनि पढ्न जान्दछौ हामी। संकटमाथि अर्को संकट। सरकारी पिंजडामा बसेर रट्न त रट्छौ शान्तिको गोपी कृष्ण कहो, तर पिंजडामा सानो अक्षरमा लेखिएको मेड इन इन्डिया पनि पढ्न जान्दछौ हामी। संकटमाथि अर्को संकट। क्रान्ति जस्तो हिमाल आरोहणबाट थाकेर सत्ताको हेलिकप्टरमा उड्न पल्किएकाले सक्दैनन् अब मुस्ताङ चढ्ने भावुक अभिनयबाट हाम्रो संवेदना भड्काउन नितान्त नयाँ संकट। क्रान्ति जस्तो हिमाल आरोहणबाट थाकेर सत्ताको हेलिकप्टरमा उड्न पल्किएकाले सक्दैनन् अब मुस्ताङ चढ्ने भावुक अभिनयबाट हाम्रो संवेदना भड्काउन नितान्त नयाँ संकट। चिनाइसकेका छौ मानवताका सबैभन्दा ठूला शत्रुहरूलाई, र पनि अचानक गाँसेका छौ आज तिनैसँग अश्लील मितेरी साइनो, जसले जन्माएको छ हाम्रो मनभित्र विद्रोहको ज्वालामुखी। कस्तो महासंकट। तिम्रो संकटमा हुने छैन हामीलाई हार्ट एट्याक, न त गुमाउने छौ मानसिक सन्तुलन। चिनाइसकेका छौ मानवताका सबैभन्दा ठूला दुश्मनहरूलाई, र पनि अचानक गाँसेका छौ आज, र पनि अचानक गाँसेका छौ आज तिनैसँग अश्लील मितेरी साइनो, जसले जन्माएको छ हामीभित्र विद्रोहको ज्वालामुखी। कस्तो महासंकट। तिम्रो संकटमा हुने छैन हामीलाई हार्ट एट्याक, न त गुमाउने छौ मानसिक सन्तुलन। चुपचाप देखिन्छौ यति बेला हामी, चुपचाप देखिन्छौ यति बेला हामी, तर चलाई नहाल जितौरीको भोज भतेर, मौनम स्वीकृति लक्षणम सम्झिएर, किनकि गहिरो सन्नाटाले निम्ताउँछ शक्तिशाली आँधी। चुपचाप देखिन्छौ यति बेला हामी, तर चलाई नहाल जितौरीको भोज भतेर, मौनम स्वीकृति लक्षणम सम्झेर, किनकि अनौठो, किनकि गहिरो सन्नाटाले निम्ताउँछ शक्तिशाली आँधी। हेक्का राख, हेक्का राख संकटग्रस्त, तिमीले खोसेको बाँझो तर मलिलो हाम्रो जमिनमा रोप्नेछौ अब परिवर्तनका नयाँ बिरुवाहरू। हेक्का राख संकटग्रस्त, तिमीले खोसेको बाँझो तर मलिलो हाम्रो जमिनमा रोप्नेछौ अब परिवर्तनका नयाँ बिरुवाहरू। हेक्का राख, हेक्का राख संकटग्रस्त, तिमीले खोसेको बाँझो तर मलिलो हाम्रो जमिनमा रोप्नेछौ अब परिवर्तनका नयाँ बिरुवाहरू। हेक्का राख संकटग्रस्त, तिमीले खोसेका बाँझो तर मलिलो हाम्रो जमिनमा रोप्नेछौ अब परिवर्तनका नयाँ बिरुवाहरू, परिवर्तनका नयाँ बिरुवाहरू। हस्त धन्यवाद, अभिवादन। फेरि पनि यस्तै भिडियोहरू लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। त्यतिन्जेलको निम्ति म पुण्य गौतम विश्वासमा पनि बिदा दिनुहोस्। यहाँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। हस्त, thank you so much.